आज हामी बुरुन्चुली बजार बस्तीमा छौँ। तपाईँ हामी देख्न सक्छौँ यता तलतिरको बजार बस्ती बुरुन्चुली हो। अब बुरुन्चुली यो बजारको माथिल्लो भागको एउटा स्कुल छ। हामी यहाँ भीमसेन आदर्श माध्यमिक विद्यालय अगाडि छौँ। अब यहाँबाट चाहिँ देवीचौर पर्ने रहेछ। हामी बुरुन्चुली बजार बस्तीबाट चाहिँ हामी देवीचौर आइपुगेको अवस्था हो। तर मुख्य देवीचौर बजार बस्ती चाहिँ 2-3 किलोमिटर अलिकति पर छ। म तपाईँहरूलाई यहाँबाट चाहिँ देवीचौरको मुख्य बजार बस्तीमा लान चाहेँ। म अगाडि बढिरहेको अवस्था हो। यो बुरुन्चुली हुँदै देवीचौरतिर म गइरहेको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई देवीचौरसम्म पुर्याएर त्यहाँको बजार बस्ती देखाउँदै त्यहाँको अवलोकन गराउन चाहन्छु, भन्न चाहन्छु। यहाँ यस्तो सुन्दर दृश्य देख्न सकिन्छ। पारिपट्टिको बजार बस्तीहरू, नयाँ घरहरू निर्माण भइरहेको छ, सुन्दर घरहरू। अब यसरी सुन्दर दृश्यहरू देख्दै हामी यहाँको दृश्य देख्दै दृश्य अवलोकन गर्दै अगाडि बढ्नेछौँ भन्न चाहन्छु। यहाँ बढ्दै जाँदाखेरि यो लोकल कुखुराहरू पनि ठुल्ठुला कुखुराहरू देख्न सकिँदो रहेछ, चरिरहेको अवस्था छ। ओहो, लोकल कुखुराहरू कत्रो कत्रो, भाले पोथीहरू, ठुल्ठुला कुखुराहरू देख्न सकिन्छ यहाँ। तपाईँ हामी बुरुन्चुली हुँदै देवीचौर जाँदै गर्दा तपाईँ हामी देख्न सक्छौँ वारिपारीको दृश्य। तपाईँ हामी यतापट्टिको दृश्य यस्तो देख्न सकिन्छ भने अब यतापट्टिको दृश्य पनि तपाईँलाई म देखाउन चाहन्छु। यता अगाडिको दृश्य, पछाडिको दृश्य, वारिपारीको दृश्यहरू तपाईँहरूलाई म वरिपरि देखाउन चाहेँ। यस्तो छ यताको दृश्य भने अब यसरी यताको वरिपरिको दृश्यहरू देख्दै गर्दा तपाईँ हामी यहाँ बुरुन्चुली अगाडिको यो देवीचौर पर्छ यो ठाउँ, किनभने देवीचौर सुरु भयो तर मुख्य बजार बस्ती आउनै बाँकी छ देवीचौरको। यसरी आउँदै गर्दा वडा कार्यालय जाने अगाडि छ है भन्ने सङ्केत पनि पाइसकिएको छ। यो कहाँ पऱ्यो होला भन्नुहुन्छ होला भने यसको ठेगाना, यो ठाउँको ठेगाना चाहिँ बागमती प्रदेश, ललितपुर जिल्ला, गोदावरी नगरपालिका, वडा नम्बर 7 पर्ने रहेछ। तपाईँ हामी देख्न सक्छौँ वडा नम्बर 7 गोदावरी नगरपालिका, बुरुन्चुली देवीचौर भन्न चाहे। अब यसरी अगाडि बढौँ। यो ठाउँ कहाँ पऱ्यो भनेर तपाईँहरूले बुझिसक्नुभयो। यो ललितपुर जिल्ला, गोदावरी नगरपालिका, वडा नम्बर 7 बुरुन्चुली देवीचौर हो भन्न चाहन्छु। यस्तो सुन्दर दृश्य छ। मासतिर पनि बजार छ। यो देवीचौरमा थुप्रै खण्ड खण्ड ठाउँ ठाउँमा बजार बस्ती बसेको रहेछ। यता मासतिर एउटा बजार बस्ती छ भने हामी पारिपट्टि बजार बस्ती पुग्नै बाँकी छ। हामी जाउँ, अगाडि बढौँ। यहाँको वरिपरिको दृश्य, यस्तो सुन्दर दृश्यहरू अवलोकन गर्दै हामी अगाडि बढौँ भन्न चाहन्छु। यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ। यसरी यो वन जङ्गल अगाडि बढ्दै जानुपर्छ हामी। प्राकृतिक सौन्दर्यताले भरिभराउ यो ठाउँ तपाईँ हामी देख्न सक्छौँ। पारिपट्टि सुन्दर सुन्दर घरहरू, नयाँ नयाँ बिल्डिङहरू बनिरहेको छ भने मासतिर पनि एउटा ठुलो बजार बस्ती रहेछ भने यता पारिपट्टि बजार बस्ती पुग्नलाई चाहिँ अलिकति जङ्गल काटेर जानुपर्ने रहेछ। तपाईँ हामी देख्न सक्छौँ। र म अगाडि बढिरहेको छु। तपाईँहरूलाई अगाडि बढ्दै जाँदा जे जस्तो दृश्यहरू देख्न सकिन्छ तपाईँहरूलाई म दृश्यावलोकन गराउँदै अगाडि बढिरहन्छु भन्न चाहन्छु। म अगाडि बढिरहेको छु। खासमा यो पिलरमा लेखिएको बुझिएन, यहाँ विभिन्न अक्षरले फेरि कोरिएको छ, त्यसैले बुझ्न सकिएन। यो पिलर दूरीको एउटा यहाँ लेखिएको हुनुपर्थ्यो कति दूरी छ यो ठाउँ भनेर, तर यहाँ बुझ्न सकिएन। यो तलतिरको तपाईँहरूलाई मैले भन्न चाहेँ, यो बुरुन्चोलीदेखि तलतिर लिएर यता तलतिरको नजिकैको बजार चाहिँ टिका भैरव हो। अब यहाँ मुनतिर बुरुन्चुली, बुरुन्चुली मुनतिरको टिका भैरव। अब टिका भैरवबाट चाहिँ बुरुन्चुली आउन चाहिँ म जहाँ उभिरहेको छु यो ठाउँमा आउनलाई चाहिँ 1-1.5 किलोमिटर लाग्ने रहेछ। अब त्यसैले यो ठाउँ आइपुग्नुलाई चाहिँ सातो बाटोबाट सुनाकोठी सिबिलोमसम्म 4 किलोमिटर, त्यहाँबाट चाहिँ नि चापागाउँसम्म 4 किलोमिटर लगभग त्यस्तै, अनि यहाँ टिका भैरवसम्म 4 किलोमिटर र यहाँ 1-1.5 किलोमिटर भन्दाखेरि कति पर्यो होला अन्दाजी भने 13-14 किलोमिटर जति पर्छ होला यहाँ आइपुग्नलाई। रिङ रोड चापागाउँबाट चाहिँ रिङ रोड चापागाउँ दोबाटोबाट, रिङ रोड चापागाउँ दोबाटोबाट चाहिँ अब 13-14 किलोमिटर लगभग पर्ला यहाँ आइपुग्नलाई। त्यही अनुसार तपाईँहरूले यात्रा गर्नुहोला। यहाँ आउनलाई चाहिँ कति किलोमिटर लाग्छ, कति पैसा लाग्छ भन्ने हिसाब अनुमान गरिसक्नुभयो। हामी यो टिका भैरवबाट उता तिनपाने र भट्टे डाँडातिर नगइकन यतातर्फ लागेर यता बुरुन्चुली डाँडातिर निस्किँदै देवी चौरतिर आउने रोड हुँदै आउनुपर्ने हुन्छ यता आउनको लागि चाहिँ। र तपाईँहरू त्यही अनुसारले आफ्नो यात्रा तयार गर्नुहोला यता आउँदाखेरि भन्न चाहन्छु। हामी देख्न सक्छौँ, हामी देवीचौर बजार बस्तीतिर छौँ। हामी यता मासतिर अगाडि बढ्दै जाँदा देवीचौर बजार बस्ती यस्तो किसिमको देख्न सकिन्छ। यो क्षेत्रमा रहेको बजार बस्ती यस्तो छ भने योभन्दा अझै अगाडि बढ्दै जाँदाखेरि देवीचौरको बजार बस्तीहरू, मुख्य बजार बस्तीहरू देख्न सकिन्छ। यस्तो सुन्दर रहेछ। पारिपट्टि ठुल्ठुलो बिल्डिङहरू बनेको छ, मासतिर पनि बनेको छ भने यताको गाउँ बस्तीहरू यस्तो किसिमको देख्न सकिने रहेछ। हामी हेर्दै जाउँ। यो पारीको घरहरू कस्तो हजुर?
पारीको घरहरू यो के अरे ट्रेनिङको लागि हो,
ए मजाको घरहरू बनाएर छ कि त्यो घर। अनि ऊ त पारीको चाहिँ हजुर?
मेडिकल कलेजको लागि हो कि ट्रेनिङ सेन्टर।
ए मेडिकल कलेजको लागि।
हजुर हजुर।
ए अनि माथिको सेतो घर चाहिँ
पारीको चाहिँ त्यो औषधि फ्याक्ट्री, औषधि।
औषधिको फ्याक्ट्री। ए हजुर, हस् हस्, धन्यवाद हजुर। औषधिको फ्याक्ट्री रहेछ माथिको सेतो घर भने यो तलको मेडिकल इन्स्टिच्युट भन्ने कुरा चाहिँ बुझियो यता सोध्दै खोज्दै जाँदाखेरि। अब यता यो देवीचौरको बजार बस्तीहरू यस्तो किसिमको देख्न सकिन्छ। म अगाडि बढिरहेको छु, यहाँको दृश्य देखाउँदै अगाडि बढिरहेको छु। दृश्य अवलोकन गर्नुहोला भन्न चाहन्छु। आज म यस्तो सुन्दर गाउँ बस्तीमा छु। यो गाउँ बस्ती सहर उन्मुख गाउँ बस्ती हो। यहाँ हजुर के भन्नुभयो हजुर? ए हुन्छ हजुर, हस् हजुर, हस् हस्, धन्यवाद हजुर, हस्। ल अब मासतिर म जानेछु, उहाँहरू ठट्टा गर्नुहुँदैछ। यो पुरानो बजार बस्ती रहेछ, मासतिर देख्न सक्नुहुन्छ। अब यहाँ नयाँ घरदेखि लिएर पुराना पुराना घरहरू देख्न सकिन्छ। हामी यता आउँदाखेरि चाहिँ ठाउँ ठाउँमा बस्न सकिन्छ। चिया पानको व्यवस्था छ, पसलहरू छ, त्यस्तो समस्या छैन। अब यस्तो देवीचौर बजार बस्ती हुँदै अगाडि बढ्नेछु। मुख्य बजार बस्ती त आउनु नै बाँकी होला। ए हे हे हे, माथिल्लो बुरुन्चुली भनिएको छ। अब यो देवीचौर भनिन्छ, यो पुरानो नाम रहेछ। तल्लो बुरुन्चुली अघि देखियो भने यो माथिल्लो बुरुन्चुली हो भन्न चाहन्छु। तर अब देवीचौरै अन्तर्गत पर्ने रहेछ यो ठाउँ। कता हामी देख्न सक्छौँ यो माथिल्लो बुरुन्चुली भनेर लेखिएको छ, तर ठेगानामा चाहिँ देवीचौर लेखिएको छ। अघि वडा नम्बर 7 देवीचौर बुरुन्चुली भनेर लेखिएको देखियो भने अब यो चाहिँ माथिल्लो बुरुन्चुली भन्न चाहन्छु। माथिल्लो बुरुन्चुलीको बजार बस्ती यस्तो किसिमको देख्न सकिन्छ भने म अगाडि बढेँ। मुख्य देवीचौर आउनै बाँकी छ। देवीचौर बजार बस्ती निकै अगाडि छ, 1-1.5 किलोमिटर भन्दा बढी लाग्छ। ए हजुर बाबु, देवीचौर उता हो? ए यो चाहिँ बुरुन्चुली हो? ए हजुर हजुर, हस् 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 हस्, ल ल ल ल, हजुर हजुर। यो माथिल्लो बुरुन्चुली हो हजुर, माथिल्लो बुरुन्चुली होइन यो? ए हजुर, उहाँ नानीहरूले बताउनु भयो हजुर, हस् हस्। अब यहाँ सोध्दै खोज्दै अगाडि बढिरहेको छु। अब देवीचौर मुख्य बजार बस्ती आउनै बाँकी छ भने यो चाहिँ हामी माथिल्लो बुरुन्चुली हुँदै हामी देवीचौर लागिरहेछौँ। तर देवीचौरको क्षेत्रै पर्यो है। अब मुख्य चाहिँ देवीचौर हो, तर देवीचौरको एउटा भाग भन्ने बुझौँ हामीले। यो बुरुन्चुली, माथिल्लो बुरुन्चुली र तल्लो बुरुन्चुली रहेछ भने अब अगाडि चाहिँ मुख्य देवीचौर बजार बस्ती चाहिँ हामी आउनै बाँकी छ। हामी यसरी वन जङ्गलहरू, डाँडाकाँडा, मोडहरू मोडिँदै अगाडि बढौँ अनि हामी देवीचौर पुग्न सक्छौँ भन्न चाहन्छु। म यसरी अगाडि बढिरहेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँको दृश्य देख्दै यहाँको दृश्य अवलोकन गर्नुहोला भन्न चाहन्छु। यहाँ एउटा दुईवटा बाटो रहेछ, हामी तलतिर पिच बाटो भएर जान्छौँ। यता माथितिरबाट त के हो हजुर, यो काँक्रा हो?
होइन, फर्सी हो।
ए फर्सी पो रहेछ त, म त काँक्रा जस्तो देखेर। हस् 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 हजुर, यो देवीचौर जाने बाटो होइन त?
हजुर, यही हो।
देवीचौर जाने बाटो।
हजुर हजुर,
खासमा यो चाहिँ बुरुन्चुली भन्दो रहेछ होइन?
यो माथिल्लो बुरुन्चुली हो।
माथिल्लो बुरुन्चुली, तल्लो बुरुन्चुली।
हजुर, तल्लो
तर अनि साइनबोर्डमा त देवीचौर लेखेको छ त।
देवचौर देवचौर कहिले नि,
देवीचौर जस देवीचौरको एउटा भाग रहेछ।
अनि त्यो कहिले चिन्छ कहिले नचिन्छ, त्यो भएर त्यहाँ लेखेर राख्यो हामी।
ए हजुर, हस् हस् हस्, धन्यवाद, हस्। र अब हामी अगाडि बढ्यौँ। अब हामी मुख्य बजार बस्ती हामी जाँदैछौँ देवीचौरको। हामी यसरी अगाडि बढिरहेको छौँ। तपाईँहरूलाई अगाडिको दृश्यहरू देखाउँदै अगाडि बढिरहेको छु भन्न चाहन्छु। हामी देवीचौर जाँदै गर्दा हामी यस्तो किसिमको दृश्य देख्न सकिन्छ। हामी अगाडि बढौँ, हामी अगाडि बढिरहेको छौँ। बुरुन्चुली हुँदै देवीचौरतर्फ जाँदै गर्दा यहाँको बाटोको रोडको दृश्यहरू, वरिपरिको बजार बस्ती गाउँ बस्तीहरूको दृश्य हामी देखाउँ हेरौँ भन्न चाहन्छु। तपाईँ हामी यहाँबाट काठमाडौँतर्फको दृश्य पनि देख्न सकिने रहेछ। काठमाडौँको केही भाग तपाईँ हामी देख्न सक्छौँ। टाढा छ काठमाडौँ, हामी काठमाडौँभन्दा धेरै पर आइसकेको अवस्था हो। तपाईँ हामी देख्न सक्छौँ। हामी यता बुकमती, खोकना, छम्पी तर्फको दृश्य देख्न सकिन्छ भने यता मासतिर बुरुन्चुलीको दृश्य हो, माथिल्लो बुरुन्चुली भनेपछि हामी अगाडि देखिरहेको दृश्यहरू पारिपट्टिको दक्षिणकालीतर्फको दृश्यहरू देख्न सकिने, फर्पिङतर्फको दृश्यहरू, तर धेरै टाढा छ, धेरै टाढा छ। र हामी यहाँ नजिकै यो देवीचौरको वरिपरिको गाउँ बस्ती हो भन्न चाहन्छु। यसरी हामी देवीचौर जाँदै गर्दा यस्तो दृश्य देख्न सकिन्छ। वन जङ्गल, डाँडा पाखा, टाढा टाढाका बजार बस्तीहरू भने नजिकै रहेको गाउँ बस्तीहरू देख्न सकिन्छ। यस्तो किसिमको सुन्दर दृश्यहरू देख्न सकिन्छ भने हामी यसरी अगाडि बढ्दै जाँदाखेरि चाहिँ सिधै अगाडिको देवीचौरको गाउँ बस्तीतिर हामी लागिरहेको छौँ। अब हामी त्यता पुगेर चाहिँ देवीचौरमा पुगेर त्यहाँको दृश्य तपाईँहरूलाई म देखाउन चाहन्छु। र म घुम्दै गर्दा, म भ्रमण गर्दै गर्दा तपाईँहरूले पनि त्यहाँको दृश्य हेर्नुहोला। मैले दृश्य देख्दै गर्दा, दृश्य अवलोकन गर्दै गर्दा यहाँहरूले पनि त्यहाँको दृश्य अवलोकन गर्नुहोला र लोकेसन र यहाँको बजार बस्ती, गाउँ बस्तीको अनुभव लिनुहोला र तपाईँहरूले जानकारी लिनुहोला भन्न चाहन्छु। आजको भिडियो जानकारीमूलक रहनेछ र रोचक रहनेछ भन्ने मलाई लाग्छ। अब मलाई मात्रै लागेर भएन, हजुरहरूलाई पनि लाग्नु पर्यो। त्यसैले जहाँसम्म लाग्छ तपाईँहरूलाई पनि आजको भिडियो जानकारीमूलक र रोचक हुनेछ भन्दै म अगाडि बढिरहेको छु। तपाईँ हामी देख्न सक्छौँ यो गोदावरी नगरपालिका यो देवीचौरतर्फ जाँदै गरेको यो दृश्य हो। यो सुन्दर दृश्य तपाईँ हामी देख्न सक्छौँ। यस्तो सुन्दर दृश्य छ। यो ललितपुर जिल्लाको एउटा प्रमुख स्थान हो। यो देवीचौर हुँदै घुसेलतर्फ जाने पिच बाटो हो भन्न चाहन्छु। यस्तो छ यो बाटो, यसरी घुमेर गएको छ, मोडिएर गएको छ, यस्तो डाँडा काँडा भएर गएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ। म यसरी यो ललितपुर जिल्लाको गोदावरी नगरपालिका क्षेत्रमा पर्ने यो देवीचौर घुसेल तर्फको प्रमुख क्षेत्र जाने यो मुख्य सडक हो भन्न चाहन्छु। यस्तो छ यो जाँदाखेरि यो प्रकृतिले भरिपूर्ण ठाउँ, सुन्दर ठाउँ देख्न सकिन्छ भने यसरी वारिपारी यसरी रोड घुमेर अगाडि बढेको देवीचौरतर्फ घुसेलतर्फ गइरहेको यो रोड देख्न सकिन्छ भन्न चाहन्छु। म त्यतैतिर अगाडि बढिरहेको छु भन्न चाहन्छु। म यसरी अगाडि बढिरहेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो ठाउँ ठाउँमा अप्ठ्यारो बाटो पनि छ, साँघुरो बाटो पनि छ, भिर पहरा पनि छ, चट्टानहरू पनि छ। तपाईँहरू देख्न सकिन्छ। यस्तो ठाउँ हुँदै म अगाडि बढिरहेको छु भन्न चाहन्छु। तपाईँ हामी अगाडि बढ्दै जाँदा एउटा सानो खोल्सा रहेछ, तपाईँ हामी देख्न सक्छौँ। यहाँ एउटा खोल्सा छ, यहाँ पानी थोरै बगेको देखिन्छ। यो हिउँदमा बर्खामा त यो ठुलो बाढी आउने सम्भावना छ। त्यसैले यहाँ खासै यो ढलको व्यवस्था पनि यो पानी निकास हुने ठाउँ पनि रहेछ। यहाँ पछि बर्खामा चाहिँ यहाँ पानी जम्ने सम्भावना धेरै रहेछ र ठुलो बाढी आएको खण्डमा यो बाटो चाहिँ रोड लाने सम्भावना रहेछ। तपाईँ हामी देख्न सक्छौँ यसरी ठुलो खोल्सो छ, खोच खोला बनेर गएको छ भने यता वारिपारीको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यस्तो छ भने यो बाटो यसरी यो ग्राभेल बिछाएर चाहिँ यसरी यो पुरेर, यो खोलालाई पुरेर बनाइएको छ। यहाँ रोड अस्थायी रोड बनाइएको छ भने यहाँ एउटा पुलको खाँचो रहेछ। तपाईँ हामी देख्न सक्छौँ यहाँ एउटा पुलको खाँचो रहेछ है। र यहाँ स्थानीयवासीहरूको पनि यो माग होला, यहाँ पुल चाहिन्छ भनेर त पक्कै पनि माग भएको हुनुपर्छ यस्तो ठाउँमा, किनभने यो चाहिने ठाउँ हो। यो क्षेत्रमा जाने मुख्य सडक हो यो देवीचौरतिर जाने यो मुख्य सडक भएको हुनाले यहाँ पुल बन्नु जरुरत छ।
त्यसैले मेरो तर्फबाट पनि यो भिडियो बनाउँदै गर्दा स्थानीय सरकार, नेपाल सरकारसँग अनुरोध गर्न चाहे, एउटा पुलको यहाँ आवश्यकता रहेछ। तपाईँ हामी देख्न सक्छौँ यो अगाडिको दृश्य भने यता हामीले छोड्दै आएको दृश्य, यहाँ नजिकै एउटा ठुलो खोल्सो रहेछ। अब यहाँ एउटा पुलको आवश्यकता देखियो, त्यसैले गर्दा सम्बन्धित निकायको ध्यान आकर्षण होस् भन्न चाहन्छु। ल, यस्तो छ यहाँको दृश्य, तपाईँहरू देख्न सक्नुहुन्छ। हामी निरन्तर अगाडि बढिरहेका छौँ। देवीचौरतर्फ हामी लागिरहेको दृश्य हो यो भन्न चाहन्छु। तपाईँ हामी देख्न सक्छौँ यहाँ यो देवीचौर जाँदै गर्दा यहाँ मास्तिराको जङ्गलतिर थुप्रै लाली गुराँस रातै फुलेको देख्न सकिने रहेछ। तपाईँ हामी देख्न सक्छौँ यो लाली गुराँस राष्ट्रिय फुल तपाईँ हामी देख्न सक्छौँ। म एउटा देखाउन चाहेँ, यहाँ म टिपिरहेको यी अवस्था हो। लाली गुराँस हेर्नुहोस् त, यी लाली गुराँस यसरी रातै फुलेको अवस्था छ यहाँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो जङ्गलभरि नै रातै छ लाली गुराँस। हामी देख्न सक्छौँ यसरी लाली गुराँसहरू फुलेको छ भने म तपाईँहरूलाई तलबाट देखाउँदै, हाम्रो बाटो चाहिँ अलि यता तलतिर छ। यो देवीचौर जाँदै गर्दा यहाँ लाली गुराँस फुलेको देखेर म यो भित्तामा जङ्गलमा गएर तपाईँहरूलाई यो लाली गुराँस टिपेर देखाउँ भनेर यसरी जङ्गलभरि लाली गुराँस देख्न सक्नुहुन्छ। मैले एउटा टिपेर लिएको छु लाली गुराँस, यस्तो छ, तपाईँहरू देख्न सक्नुहुन्छ। म यता देखाउँदै लगेँ, यो मास्तिराको डाँडाभरि लाली गुराँस फुलेको छ, रातै लाली गुराँस फुलेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यता पनि फुलेको देख्नुभयो नि त फुलेको लाली गुराँस। यस्तो छ लाली गुराँस। यो म रोडसँगै छु, तपाईँ हामी देख्न सक्छौँ यसरी लाली गुराँस जताततै फुलेको छ। यतातिर पनि फुलेको देख्नुभयो। मासतिर हेर्नुहोस् त, ढकमक्क लाली गुराँसहरू रातै फुलेको देख्न सक्नुहुन्छ। म यसरी लाली गुराँस देखाउँदै म यो रोडमा छु। हेर्नुहोस् त तपाईँहरू, यो रोडैमा छु म। यो देवीचौरतिर जाँदै गरेको दृश्य हो, तपाईँ हामी देख्न सक्छौँ। यसरी म अगाडि बढिरहेको छु, यहाँको दृश्य देखाउँदै अगाडि बढिरहेको छु। यस्तो सुन्दर ठाउँहरू देखाउँदै म अगाडि बढिरहेको छु। यहाँको दृश्य देखाउँदै, दृश्यावलोकन गराउँदै अगाडि बढिरहेको छु भन्न चाहन्छु। म यसरी हेर्नुहोस् त, लाली गुराँस, नेपालको राष्ट्रिय फुल लाली गुराँस म यसरी देखाउँदै देवीचौरतर्फ लागिरहेको दृश्य हो यो। तपाईँ हामी देख्न सक्छौँ, म देवीचौरतिर लागिरहेको दृश्य हो। लाली गुराँस देखाउँदै यहाँ वन जङ्गलमा लाली गुराँस प्रशस्त पाइने रहेछ। यो लाली गुराँस देखाउँदै म अगाडि लागिरहेको छु देवीचौरतर्फ। यता मासतिर लाली गुराँस देख्नुभयो भने यता तलतिर पनि लाली गुराँस देख्न सक्नुहुन्छ। तलतिर देखाउन चाहन्छु लाली गुराँस, लाली गुराँसको बोर्ड देख्न सक्नुहुन्छ। म देखाएँ तपाईँहरूलाई, यसरी लाली गुराँस देख्न सक्नुहुन्छ। यसरी लाली गुराँस ठाउँ ठाउँमा लाली गुराँस फुलेको देख्न सक्नुहुन्छ भने म यसरी यो जङ्गलै जङ्गल अगाडि बढिरहेको दृश्य हो। ल है दर्शकवृन्द साथीहरू, राष्ट्रिय फुल लाली गुराँस देखाउँदै म अगाडि बढिरहेको छु भन्न चाहन्छु। फाइनल्ली हामी देवीचौर आइपुग्यौँ जस्तो छ। अगाडि देवीचौर लेखिएको साइनबोर्ड हाम्रो अगाडि आइसकेको छ। हामी देख्न सक्छौँ देवीचौर भनेर लेखिएको छ अगाडि। त्यसैले हामी देवीचौर बजार बस्ती आइपुग्यौँ भन्न चाहन्छु। ल तपाईँ हामी देख्न सक्छौँ देवीचौर लेखिएको छ।
अब यहाँ के छ? एउटा पिलर ठडाइएको छ तर केही लेखिएको छैन। अगाडि बढौँ। देवीचौर बजार बस्ती आइपुग्यो। यो भाँडाकुँडाहरू देख्न सकिन्छ। के को हो यो? दुधको भाँडाकुँडा जस्तो छ। अब हामी यहाँ देवीचौरको यो चौबाटोमा आइपुग्यौँ, हामी चोकैमा आइपुग्यौँ हामी। यहाँ हेरौँ है के छ कसो छ बुझौँ है। यस्तो रहेछ यहाँ। ए बाबु, देवीचौरको मुख्य बजार चाहिँ कुन हो? यही हो? ए मुख्य बजार चाहिँ यही रहेछ देवीचौरको मुख्य बजार डाँडैमा रहेछ, बडो सुन्दर रहेछ। मासतिर चाहिँ नि एकदम वन जङ्गल रहेछ। अनि यहाँ वरिपरिको बजार बस्ती यस्तो रहेछ। हेरौँ यता तलतिर माध्यमिक विद्यालय पनि रहेछ। ओहो ल है ल है, अब यहाँ केही कुरा बुझौँ है त। देवीचौरको मुख्य बजार बस्ती हामी यहाँ अगाडि छौँ। यो देवी माध्यमिक विद्यालय देख्न सकिन्छ। श्रीदेवी माध्यमिक विद्यालय, गोदावरी नगरपालिका वडा नम्बर 7 देवीचौर भनिएको छ। यो 2034 सालमा स्थापना भएको रहेछ। ए हजुर, केही कुरा सोध्न मिल्छ हजुर, भन्न मिल्छ?
सोध्न मिलिहाल्छ।
एउटा यो तल एउटा यो बागमती नदीको किनारै किनार फास्ट ट्र्याक हो है भन्नुहोस् त होइन? अनि फास्ट ट्र्याक यता एउटा सुरुङ खनिरहेको छ नि, सुरुङ, त्यो सुरुङ खन
हजुर, सुरुङ खन्नु सुरु हुँदैछ।
हजुर, त्यो सुरुङ खन्ने डाँडालाई के भन्छ हजुर?
त्यसलाई चाहिँ कराबको फेदी, कराबको फेदी।
हजुर कराबको फेदी, त्यो देवी चौरकै मुनि हो?
हजुर, देवीचौरकै मुनि हो। बाब्ये गाउँ भन्छ यता, बाब्ये गाउँ पहिरो छ ठुलो, पहिरोको ठ्याक्कै मुनि हो, मुनि।
कराबको फेदी, पहिरोको ठुलो मुनि के फेदी भन्नुभयो?
यो चाहिँ कराबको मुनि।
ए कराबको मुनि फेदी कि कराबको मुनि?
यता चाहिँ पहिरोको यता बाब्ये गाउँको यता तल ठ्याक्कै चाहिँ कराबको मुनिपट्टि पर्छ।
हजुर। ए त्यो ठ्याक्कै नाम चाहिँ के हो त्यो टनेलको नाम चाहिँ अगाडिको मुखको?
त्यो त कराबै भन्छ, कराबको तल फेदी हो।
ए हजुर। अनि तलको त्यो फास्ट्यागको रोडको
फास्ट ट्र्याकबाट उताबाट आएको त्यो काठमाडौँबाट पर्छ, यो चाहिँ यता ललितपुर चाहिँ त्यहाँबाट छिर्ने हो।
हजुर, अनि त्यो फास्ट्यागको रोडको नाम चाहिँ के हो हजुर त्यहाँ त्यो गाउँको चाहिँ?
गाउँको त त्यो पारीको त भँडारखोरको फेदी पर्छ तल, यताबाट तपाईँको त्यहाँबाट निक्लेर चाहिँ नि उता सिसोटार निक्लिन्छ त्यो।
हजुर हजुर। ए हजुर। अनि हजुरको यो देवीचौर होइन, यहाँबाट चाहिँ घुसेल पुग्नु चाहिँ कति मिनट लाग्छ?
भुसेल जानु 6 किलोमिटर छ, त्यही 10 मिनट
6 किलोमिटर? त्यत्रो त छैन होला, 6 किलोमिटर हो।
ठ्याक्कै 6 किलोमिटर।
अनि यहाँसम्म टिका भैरवदेखि यहाँ आउन चाहिँ कति किलोमिटर?
ठ्याक्कै टिका भएर 5.5,
5.5। ए अनि उहाँ चक्रपथ रिङ रोड चापागाउँ त्यो बाटोबाट चाहिँ यहाँ कति किलोमिटर?
16 किलोमिटर।
16 किलोमिटर हो। ए ल हस्, धन्यवाद हजुर।
हस्।
ल सम्पूर्ण कुरा जानकारी दिनुभयो उहाँलाई धेरै धेरै धन्यवाद। र दर्शकबिन साथीहरू, यहाँ आउनलाई तपाईँहरूले थाहा पाउनुभयो 16 किलोमिटर लाग्ने रहेछ। यो देवीचौर यस्तो सुन्दर बजार बस्तीमा आउनुलाई चाहिँ 16 किलोमिटर लाग्ने रहेछ भने यहाँबाट घुसेल पुग्नुलाई चाहिँ 6 किलोमिटर रहेछ। र टिका भैरवबाट आउन यहाँ 5 किलोमिटर लगभग। उहाँ हाम्रो यहाँ सरले सुनाइहाल्नुभयो, सबै कुरा जानकारी दिनुभयो। र यता तलतिर के रहेछ हेरौँ, यता तलतिरको बजार पनि, तलतिर पनि बजार छ हजुर? छैन हजुर? ए हजुर,
अनि यो के देखाएको तपाईँले?
यो भिडियो बनाएको हजुर, युट्युबमा लगाउनुलाई आउँछ हजुर।
आउँछ?
अब प्रचार प्रसार गर्नु पऱ्यो नि यो ठाउँको लागि, अनि पो पर्यटकहरू आउँछ नि त होइन हजुर?
हो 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 हो
हो नि हजुर। त्यहाँ पर एउटा पुल बन्नुपर्ने रहेछ खोलामा।
हो, बन्नु पर्ने
त्यहाँ एउटा चाहिँ नि त्यो अस्थायी रहेछ त्यो खोलामा, पछि बाढी आउनु त बगाइलान्छ।
लगिहाल्छ नि,
त्यहाँ एउटा पुल बन्नुपर्छ।
बनाउने
स्थानीय सरकार र सरकारलाई हाम्रो माग छ, हो कि होइन हजुर?
हो, माग गरिसकेछ।
स्थानीय सरकार र सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, छिटोभन्दा छिटो पुल बनोस् भन्ने हाम्रो अनुरोध छ है हजुर।
हो, होस्, हो हस्।
ल यस्तो राम्रो ठाउँ रहेछ, यस्तो राम्रो ठाउँ रहेछ देवीचौर। तपाईँ हामी देख्न सक्छौँ देवीचौरको यता तल्लो भाग भने मासतिरको भाग पनि हेरौँ। यो हजुर
अर्को बजार छ यहाँ 3 किलोमिटर उता, 2.5 किलोमिटर
ए 2.5 किलोमिटर उता अर्को बजार पनि छ।
छ।
ए तर देवीचौरै हो नि त, मुख्य बजार त यही हो,
देवीचौरै हो, मुख्य देवीचौर चाहिँ यही हो।
यही हो। भनेपछि यहाँ मुख्य बजार घुमेपछि सकियो नि त। अब जे होस् यो ठाउँ चाहिँ राम्रो रहेछ, यस्तो सुन्दर ठाउँ, पर्यटकीय स्थल। यो प्रचार प्रसार गर्ने भने यो एकदमै सम्भावना पुगेको गाउँ ठाउँ हो, बजार बस्ती हो भन्न चाहन्छु। एउटा पुल चाहिँ त्यहाँ बनाउनै पर्ने रहेछ है।
नगरपालिका वार्ड नम्बर 7 पर्यटकीय क्षेत्रै हो नि यो।